To my YouTube channel. अहिले चाहिँ म तरकारी बजार जाँदैछु, तरकारी लिनको लागि, किन्नको लागि। के के पाइन्छ सबै सोरपटार गरेर लाने हो। तरकारी बजार जोरपाटीको। के लाने होला? टमाटर किनिसक्यो, अब बन्दा किन्नु पर्यो। आज धेरै पछि तरकारी बजार आएको, के हो रित्तो रित्तो छ त यार। दामी बन्दा रहेछ यहाँ, बन्दा लानु पर्यो। आमामामा, यतातिर नि के साह्रो हौ। बन्दा कसरी हो दाइ? कसरी हो बन्दा? ए केजीको सोधे, एक केजी हालिदिनु न। कसरी हो पाउको? होइन एक पाउको 20, 20 एक पाउ है। कसरी आलु धार्मीको? 160। फाइनली म चाहिँ तरकारी किनेर फर्किसकेको छु। एकदम जोरपाटीको रोड चाहिँ अहिले चाहिँ सुन्ने सुन्ने हुन्छ, भरे मात्रै भिड हुने हो। अहिले टाइम भएको छैन नि त, भर्खर बिहानको 7 बज्दैछ। म चाहिँ मर्निङ वकबाट गएर आएर पनि तरकारी किनेर फर्किँदैछु। अहिले रोड चाहिँ यतिको सुन्नै रहेछ जोरपाटी चोकतिर चाहिँ। भरे चाहिँ एकदम फेरि जाम भन्दा पनि त्यस्तै हो दिनै, बिहान बिहान चाहिँ खाली खाली नै हो। यतातिर चाहिँ माछा मासु पाउने ठाउँ हो। ओ my God, भर्खर खुलेको छ, अघि त खुलेको थिएन। लास्टै बनाउनु तर लोकल भाले भन्नु मात्रै हो। अनि चरा कति पाप त्यो कुखुरालाई। तर म भेज भइसकेँ अब एक दिनको लागि। कोही मान्छेहरू साउनभरि भेज हुन्छ भने म चाहिँ एक दिनको लागि भेज भइसकेँ। त्यही भएर म चाहिँ अझ तरकारी मात्रै लिएर जाँदैछु, माछा मासु एक दिनको लागि भेज भइदिएको।